नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ एक उपयोगी टेलिभिजन कार्यक्रम स्टडी-इमिग्रेशन क्यानाडा ताजा अपडेटमा। क्यानाडामा पढ्न चाहनुहुन्छ, इमिग्रेट भएर क्यानाडा जाने र क्यानाडामा सेटल हुने सपना देखिरहनु भएको छ, तर प्रक्रिया बुझ्न गाह्रो परिरहेको छ? अब चिन्ता लिनु पर्दैन। तपाईहरूका लागि स्पष्ट जानकारी क्यानाडाको विश्वविद्यालय र कलेजमा पढाइरहनुभएका प्रोफेसरका साथै रेगुलेटेड क्यानाडियन इमिग्रेसन कन्सल्टेन्ट RCIC जस्ता विशेषज्ञहरूको सुझाव मात्र होइन, विशेष त क्यानाडाको सरकारले समय समयमा लागू गर्ने नयाँ नियम प्रक्रियाबारे ताजा अपडेट लिएर आउनेछु। उही तपाईँको कार्यक्रम प्रस्तोता म दीपशिखा रेग्मी। स्टडी-इमिग्रेशन क्यानाडा ताजा अपडेट अन्तर्गत आजको ताजा अपडेट एपिसोडमा हामीले लिएर आएका छौँ क्यानाडा सरकारको 2026मा एक्सप्रेस इन्ट्री अन्तर्गत तीनवटा नयाँ क्याटेगोरी ल्याउने घोषणा। दर्शकवृन्द, क्यानाडाले 2026मा एक्सप्रेस इन्ट्री अन्तर्गत तीनवटा नयाँ क्याटेगोरी ल्याउने योजना बनाएको छ, जसमा नम्बर 1मा रहेको छ सिनियर म्यानेजर अर्थात् वरिष्ठ प्रबन्धकहरू। क्यानाडियन व्यवसायहरूमा नेतृत्व, नवीनता र उत्पादनशीलतालाई बढाउनका लागि। नम्बर 2मा रहेको छ रिसर्चर एन्ड साइन्टिस्ट अर्थात् अनुसन्धानकर्ता र वैज्ञानिकहरू। नवीनता प्रबल गराउन, वैज्ञानिक प्रगतिलाई अगाडि बढाउन र कार्यबल विकासलाई सबल बनाउन। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ हाइली स्किल्ड मिलिटरी रिक्रुट्स अर्थात् उच्च दक्षता भएका सैनिक भर्ना। मित्र राष्ट्रहरूबाट क्यानाडाको राष्ट्रिय सुरक्षा र सैन्य क्षमतामा मजबुती ल्याउन। दर्शकवृन्द, हाल एक्सप्रेस इन्ट्रीमा 6वटा क्याटेगोरी रहेका छन्, जसमा नम्बर 1मा रहेको छ फ्रेन्च ल्याङ्ग्वेज प्रोफिसिएन्सी अर्थात् फ्रेन्च भाषामा दक्षता। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ health care and social service occupancy अर्थात् स्वास्थ्य सेवा र सामाजिक सेवा सम्बन्धी व्यवसाय। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ science, technology, engineering and math STEM occupation अर्थात् विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित सम्बन्धी व्यवसाय। त्यसै गरी चौथो नम्बरमा रहेको छ स्किल ट्रेड अकुपेसन अर्थात् सिपयुक्त व्यापार सम्बन्धी व्यवसाय। त्यसै गरी पाँचौं नम्बरमा रहेको छ agriculture and agri food occupation अर्थात् कृषि र कृषिजन्य खाद्य सम्बन्धी व्यवसाय। त्यसै गरी छैटौं नम्बरमा रहेको छ एजुकेसन अकुपेसन अर्थात् शिक्षा सम्बन्धी व्यवसाय। दर्शकवृन्द, त्यसै गरी अर्को रहेको छ हालै भएको एक्सप्रेस इन्ट्री ड्रको ताजा खबर, जसमा अगस्त 19मा क्यानाडाले health care and science service occupation अर्थात् स्वास्थ्य तथा सामाजिक सेवा क्षेत्रका 2500 उम्मेद्वारहरूलाई आमन्त्रण गर्यो। उम्मेद्वारको न्यूनतम CRS score 470 रहेको छ। यहाँहरूलाई यादै होला, CRS score अर्थात् कम्प्रिहेन्सिभ ऱ्याङ्किङ सिस्टम स्कोरको आधारमा क्यानाडा सरकारले आवेदकहरूबाट छनौट गरेको छ। यसपटकको ड्रको नतिजा CRS score 470 छ। योभन्दा अगाडिको ड्रभन्दा 5 अङ्कले कम छ। अघिल्लो ड्रमा CRS score 475 रहेको थियो। दर्शकवृन्द, आजको स्टडी-इमिग्रेशन क्यानाडा ताजा अपडेट आजलाई यति नै। यदि तपाईँहरूलाई आजको अपडेट सम्बन्धमा अझ डिटेलमा जान्ने उत्सुकता छ भने MDS visa immigration सर्भिसका मुगाराज भण्डारीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। उहाँ regulated Canadian immigration consultant RCIC हुनुहुन्छ। इमिग्रेसन सम्बन्धमा उहाँसँग लामो अनुभव पनि छ। उहाँलाई सिधै क्यानाडाको फोन नम्बर 905-766-9600मा सम्पर्क गर्न पनि सक्नुहुनेछ वा उहाँको इमेल एड्रेस support@mdsvisa.comमा पनि इमेल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी यस एपिसोडको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँहरू पनि नेपाल कान्ति टेलिभिजन मार्फत कुनै पनि बिजनेस वा व्यवसाय जस्तै restaurant, insurance, real estate, dental, law वा अन्य कुनै पनि विषयमा हामी तपाईँहरूको सेवा सम्बन्धी समाचार वा अपडेटहरूलाई हाम्रा दर्शक सामु पुर्याउनेछौँ। तपाईँ हामीलाई 416-938-2।
106 मा सम्पर्क गर्न सक्नुहुनेछ वा nepalkantitv@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म देवशिखा रेग्मी पनि बिदा हुन चाहन्छु। आगामी दिनहरूमा फेरि रोचक र जानकारीमूलक अपडेट लिएर आउने नै छु। हाम्रो official YouTube channel Nepal Kanti television क्यानाडालाई subscribe गरिदिनुहोला र हाम्रो Facebook page Nepal Kanti TV Nepal Kanti television क्यानाडालाई पनि फलो गरिदिनुहोला। हवस् त दर्शकवृन्द, आजलाई अपडेट यति नै। म दीपशिखा पनि बिदा हुन्छु। नमस्कार।